दर्शकबिन नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। दर्शकबिन, नेपालको सामाजिक सञ्जालमा केही दिन यता एकदमै भाइरल चर्चाको विषयवस्तु बनेको काठमाडौँको सरकारी वीर अस्पतालभित्र भैरवाका 61 वर्षीय रामलखनको कोरोना सङ्क्रमितको मृत्यु भएको भनी नेपालको सामाजिक सञ्जाल नै तातिएको छ। 61 वर्षीय रामलखन 8 वर्ष पहिले मानिस मारेको हत्याकाण्डको केस काठमाडौँको सेन्ट्रल जेलभित्र उनले आफ्नो जीवन बिताइरहेका थिए। अब उनलाई आउँदो असोज 22 गते सेन्ट्रल जेलबाट उहाँलाई रिहा गरी आफ्नो घर फर्कने तय थियो। सेन्ट्रल जेलभित्र उहाँलाई सामान्य श्वास प्रश्वास लिन गाह्रो भइसकेपछि सेन्ट्रल जेलले उहाँलाई सरकारी वीर अस्पतालभित्र पठायो। अस्पतालभित्र जाँदा उहाँले आफ्नो घरको जान परिवारसँग कुराकानी गर्नुभएको र भन्नुभएको थियो कि उहाँले आउँदो असोज 22 गते उहाँलाई सेन्ट्रल जेलले रिहा गर्ने र घरमा आई जहाँ सबैसँग खुसीका साथ बस्ने निर्णय भएको थियो। तर 81 उहाँलाई बिहानै सेन्ट्रल जेल सरकारी वीर अस्पतालभित्रै कोरोना सङ्क्रमितबाट मृत घोषणा गरिदियो। तर उहाँ मृतककी छोरी रोशनी जेसवाल बिहानै आफ्ना जान परिवारसहित काठमाडौँको वीर अस्पतालभित्र पुग्दा उहाँलाई वीर अस्पतालभित्र जान मना गरेको र कोरोना फैलन्छ भनी सेक्युरिटीले भित्र जान निषेध गरेको थियो। तर उहाँले आफ्नो बुवाको मुख देख्न पाऊँ भनी जसै गरी पनि भित्र जाने भनी उहाँ भित्र छिर्नुभयो र भित्र जाँदाखेरि उहाँका बुवाको शरीरमा एउटा शङ्कास्पद भिडियो देख्नुभयो र उहाँले आफ्ना बुवाको भिडियो लुकीछिपी खिच्नुभयो र विभिन्न मिडियामा सार्वजनिक गर्नुभयो। उहाँको बुवाको शव आँखाबाट रगत, शरीरमा चोटैचोट र घाँटी काटी घाँटीमा मास्क लगाइदिएको भिडियो तस्बिर बाहिर खिच्नुभयो र उहाँलाई पुलिसले किन शवको भिडियो खिचेको भन्दै धक्कामुक्की गर्दै उहाँलाई को एउटा दाहिने हात पनि गुमेको थियो र उहाँले यतिखेर आफ्नो हातको इलाज गर्नुभएको थियो। लाखौँ जनताले वीर अस्पताललाई घेराउ हाल्न पुगे र वीर अस्पतालमा घेराउ हाल्न पुगेपछि पुलिसले जनताहरूलाई लाठीचार्ज गरी उहाँबाट भगाएको थियो। यसमा डाक्टरको मात्र खेल नभई सरकारमा पर पहुँचमा बसेका ठुला र पावरवाला मानिसको पनि हात रहेको भन्दै लाखौँ जनताले भोलिको दिनमा यो अवस्था सबैमा पर्न सक्छ भनी उहाँ लाखौँ जनताले यस्ता डाक्टरको नाममा अपराधी काम गर्ने र सरकारमा बसेका पहुँच र पावरको धम्की दिने खालका काम गतिविधि रोकियोस् र भोलिको दिनमा यस्ता गतिविधि सबैलाई पर्न सक्छन् भनी लाखौँ जनताले वीर अस्पताललाई आगो लगाउने समेत चेतावनी दिएका थिए। तर वीर अस्पतालले अहिलेसम्म उहाँको रामलखनको लासलाई अन्त्येष्टि गरिएको छैन। यतिखेर उहाँको शव काठमाडौँको टिचिङ अस्पतालमा राखिएको छ। पोस्टमार्टम रिपोर्ट नआउँदै घरका जान परिवारले रामलखनको लासलाई अन्त्येष्टि नगर्ने र पोस्टमार्टम रिपोर्ट आएपछि सत्य तथ्य पत्ता लगाई मात्र रामलखनको लासलाई अन्त्येष्टि गर्ने भनी बनेको छ। यतिखेर सरकारको विभिन्न मिडियामा चर्को विरोध र आलोचना भएपछि सरकारले वीर अस्पतालमा रहेका डाक्टरलाई छिटोभन्दा छिटो पोस्टमार्टम रिपोर्ट दियोस् र सत्य तथ्य पत्ता लगाई अपराधीलाई कडा कारवाही गर्ने भनी सरकारले पनि मुख खोल्न थालेको छ। र वीर अस्पतालका डाक्टरले उहाँको शवलाई परैबाट जलाउने, घरको जान परिवारलाई पनि देख्न नदिने भनी शङ्कास्पद कुरा गरेपछि झनै व्यापक बनेको छ। वीर अस्पतालभित्रको सीसीटिभी फुटेजमा अहिलेसम्म केही सत्य तथ्य पत्ता लगाइएको छैन। सीसीटिभी फुटेज पनि गायब गरेको विभिन्न मिडियामा बयान छ। यतिखेर न्युज 24का रवि लामिछाने लगायतका ठुला पावर पहुँचका मानिसहरूले वीर अस्पताललाई कडा कारबाहीका साथ इन्टरभ्यू लिएका छन्। वीर अस्पतालमा काम गर्ने डाक्टरहरूकोसँग बयान लिँदा एउटा शङ्कास्पद, एउटा पताउनै नसक्ने डाक्टरले बयान दिएका छन्। उहाँ डाक्टरको भनाइ रामलखनको श्वास प्रश्वासमा रोकिएपछि उहाँको 81 मृत्यु भएको भनी विभिन्न मिडियामा बयान दिएका छन्। तर रामलखन सेन्ट्रल जेलबाट आउँदा ठिकठाक आएको सीसीटिभी फुटेजमा विभिन्न मिडियामा देखिएको छ। तर 81 वीर अस्पतालभित्र आउँदा कसरी मृत्यु भएको, उहाँको घाँटीराटी हत्या भएको र संवेदनशील अङ्ग, आँखा, किडनी जस्ता महत्त्वपूर्ण अङ्ग चोरी भई बिक्री वितरण भएको प्रष्ट देखिन्छ। सरकारमा बसेका पहुँच र पावरका मानिसको आड लिँदै वीर अस्पतालमा यति घिनौना काम र घटिया काम गरेको छ। नत्र सीसीटिभी फुटेज खोइ त, उहाँको शङ्कास्पद भिडियो किन देखियो?
जनताले पत्याउनै नसक्ने विषयवस्तु बनेको छ। दर्शकवृन्द, यसको फलोअप रिपोर्ट लिएर फेरि हजुरमाझ उपस्थित हुनेछौँ। यतिखेर बिदा माग्छौँ। जय नेपाल।